लामखुट्टेको लागि अहिले यो समय म बोल्दै गर्दा यदि अहिले नै हामीले चाहिँ नियन्त्रणका उपायहरू अपनाएनौँ र कुनै पनि कदमहरू हामी चालेनौँ भने हामी पक्कै हो कि डेङ्गुबाट प्रभावित हुनेवाला छौँ। डेङ्गुको चाहिँ सेरोटाइप अहिलेसम्म कमनली हामीलाई थाहा भएको चारवटा, डेङ्गी 1, 2, 3, 4 र यो सेरोटाइप एकअर्कामा चाहिँ परिवर्तन हुँदाखेरि त्यो थप कडा भएर जान्छ। एउटै सङ्क्रमितमा अर्को समयमा अर्को सेरोटाइपले सङ्क्रमण गऱ्यो भने थप कडा भएर जान्छ। त्यो कडा भनेको चाहिँ रक्तस्राव हो। त्यो आन्तरिक हुनसक्छ, बाहिर नाक गिजा जहाँबाट पनि देखिन सक्छ र अत्यधिक रक्तस्रावलाई हामीले व्यवस्था गऱ्यो भने चाहिँ मानिसको मृत्यु समेत हुन्छ। यो त भएकै कुरा हो। र यो मानेमा पनि मलाई जहाँसम्म लाग्छ सन् 2022मा जब धेरै मान्छेहरू मरेको थियो, धेरै मान्छेले के भन्यो भन्दाखेरि चाहिँ ए डेङ्गुमा आखिर के त नगर्दो रहेछ, त्यो एउटा रगत हेर्दो रहेछ अनि सिटामोल बाहेक अरू उपचार म किन आउने भन्यो। घर घरमा बस्यो र ढिलो गरेर मान्छेहरू आउँथ्यो रक्तस्राव भइसकेपछि। र त्यो एउटा प्रमुख कारण हो जस्तो लाग्छ जसले गर्दाखेरि चाहिँ हाम्रो इतिहासमै डेङ्गुको कारणले गर्दा धेरै मान्छेको मृत्यु भएको। लामखुट्टेको लागि अहिले यो समय म बोल्दै गर्दा यदि अहिले नै हामीले चाहिँ नियन्त्रणका उपायहरू अपनाएनौँ र कुनै पनि कदमहरू हामी चालेनौँ भने हामी पक्कै हो कि डेङ्गुबाट प्रभावित हुनेवाला छौँ। मैले यो सधैँ भन्ने गरेको छु जहिले पनि कि अहिले यो समय गोल्डेन टाइम हो जस्तो लाग्छ। अहिले नै कार्यक्रमहरू बनाएर विभिन्न ठाउँहरू जहाँ चाहिँ लामखुट्टेहरू खाल्डाखुल्टीदेखि लिएर होइन ड्रम फालिएका टायरहरू यस्तो ठाउँमा हुन्छ भनिएका छन्, त्यहाँ हामीले चाहिँ लामखुट्टेको लार्भाहरू साँच्चै नै नष्ट नगर्ने हो भने हामी अहिले पनि 100% नै जोखिममा छौँ भन्दा फरक नपर्ला। त्यो हामीले देखेको कुरा चाहिँ त्यही नै हो। र यो भन्दै गर्दाखेरि चाहिँ हाम्रो अहिले पछिल्लो समयमा घर घरमा अब तरकारी खेती गर्ने, फुलबारीहरू होइन अब गमलाहरू राख्ने चलन बढ्दो छ। यसले अर्को नयाँ थप लामखुट्टे फैलिने एउटा वातावरण सिर्जना भएको छ। त्यहाँ त अब पानीहरू जम्मा हुने भयो, किन पानी पर्छ त्यो कहीँ न कहीँ पानी त जम्मा हुने भयो, त्यो ठाउँमा चाहिँ लार्भाहरू प्रशस्त देखिन्छ। त्यसले गर्दाखेरि पनि हाम्रो जोखिम अरू थप बढेको छ पहिलाभन्दा है, पहिला पनि नभएको त होइन, अझ बढ्दै गइरहेको अवस्था। यसरी चाहिँ यो समयमा आजको मितिमा बोल्दै गर्दाखेरि अहिलेदेखि नै हामीले प्रोग्रामहरू बनाएर एक्सनमा पनि गएनौँ भने चाहिँ यो चाहिँ पक्का हो कि हामीले डेङ्गुबाट होला। अब काठमाडौँ नभएर अरू विभिन्न ठुल्ठुला सहरहरू पनि छन्, काठमाडौँ होइन अथवा कुनै एउटा अब धेरै जहाँ जनघनत्व बढी छ, जहाँ चाहिँ अब लामखुट्टेको उपयुक्त वातावरण छ, त्यो ठाउँमा चाहिँ आउटब्रेकको रूपमा नलिएला भन्न सकिँदैन। र यो एकदम जरुरी छ जस्तो लाग्दछ, किन भन्दाखेरि वर्षेनी चाहिँ डेङ्गुको चाहिँ लक्षणहरू कडा हुँदै गएको छ। सन् 2022मा म बिरामी जाँच्दै गर्दाखेरि चाहिँ प्रत्येक दिन धन्य धन्य आधा दर्जनदेखि एक दर्जनको हाराहारीमा मान्छेहरू चाहिँ इमर्जेन्सी अगाडि आएर ढल्ने गर्थ्यो। यसले चाहिँ मलाई के रिमाइन्ड गराउँथ्यो भन्दा कोभिडको लहरमा मान्छेहरू ढल्ने गर्थ्यो, बेहोस हुन्थ्यो, त्यस्तै अवस्था त्यो बेलामा थियो। भनेपछि आगामी दिन चाहिँ हाम्रो लागि एकदम चुनौतीपूर्ण छ र लामखुट्टे नियन्त्रण गर्नेमा तपाईँ हामी चुक्यो भने पक्कै पनि अझ थप यसले चाहिँ भनौँ एकदमै एग्रेसिभ रूप नलिएला भन्न चाहिँ सकिँदैन। सरकारी खास गरी केन्द्रको कुरा यहाँ तिनवटा सरकार छ। मैले सन् 2019मा जब एकदम भयावह स्थिति लियो त्यो बेला मैले धेरै कुराहरू यो बारेमा भनेको थिएँ। त्यो बेला भर्खर सङ्घीयता चाहिँ स्थापित भएको थियो, त्यसमा तिनवटा सरकार थियो, केन्द्र, प्रदेश र स्थानीय। मैले के भनेको थिएँ भन्दा ठिक छ, केन्द्रबाट डाइरेक्ट त्यो लोकल होइन कहाँ के छ भनेर त्यो त्यति थाहा नहोला, तर स्थानीय सरकारलाई त थाहा हुन्छ, किनभने उसको त प्रत्यक्ष जनतासँग सरोकार हुन्छ होइन। त्यहीकै चाहिँ अब कर्मचारी हुन्छ, कहाँ खाल्डा छ, कहाँ टायर छ, कहाँ ग्यारेज होइन गाडीको ग्यारेजहरू छ, कहाँ कुन ठाउँमा चाहिँ लामखुट्टे हुन्छ भन्ने कुरो उनीहरूलाई बेटर थाहा हुन्छ, बढी थाहा हुन्छ। र मेरो भनाइ भनेको केन्द्र सरकारबाट चाहिँ अब कमसेकम स्थानीय सरकारलाई के चाहिँ भन्नु पऱ्यो भन्दाखेरि हामी तपाईँहरूलाई चाहिँ लजिस्टिक सपोर्ट, फाइनेन्सियल सपोर्ट होइन, आर्थिक सहयोग गर्छौँ भनेर उनीहरूलाई चाहिँ त्यो गरेर स्थानीय सरकार चाहिँ मोबिलाइज गर्न सक्यो भने चाहिँ अलिक बढी प्रभावकारी हुन्छ कि भन्ने मेरो व्यक्तिगत सोच हो। मैले यो धेरै कुरा धेरै अगाडिदेखि भन्दै आएको छु। यो के को आधारमा भन्दाखेरि धेरै मान्छेहरूसँग मेरो बिरामीहरूसँग कुराकानी हुँदै गर्दाखेरि चाहिँ उहाँहरूलाई धेरै कुरा थाहा छ, मलाई यस्तो ठाउँ थाहा छ, यो ठाउँमा यस्तो लामखुट्टेहरू छ, यस्तो ठाउँमा यस्तो भएको हुनाले मलाई भयो होला भनेर उहाँहरूले कुरा गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसो सरसर्ती हेर्दाखेरि चाहिँ स्थानीय सरकार जनतासँग मिलेर चाहिँ प्रभावकारी हुन्छ, त्यसको लागि हुनुपर्ने हो। तर त्यो बेलामा मैले एउटा कुरा के भनेको थिएँ भन्दाखेरि ठिक छ, केन्द्र र स्थानीय प्रदेश सरकारको समयमा नभए होला पहिलोचोटि भएको हुनाले, तर अब सिकौँ न, अब हाम्रो ल्याब्स कहाँनिर रहेछ, कसरी कम्युनिकेसन गर्ने रहेछ, समन्वय गर्नुपर्ने छ, त्यसपछि हामी कसरी एक्सनमा जानुपर्ने हुन्छ, त्यो त कमसेकम हामीले विश्लेषण गरौँ भन्ने मेरो भनाइ थियो भने मैले त्यो पनि भनेको थिएँ कि त्यो विश्लेषण गर्न सक्यो भने यो मात्र होइन अरू महामारीको लागि पनि फाइदा हुन्छ है भन्दै गर्दा यो अन्तिम महामारी होइन, यसपछि नयाँ नयाँ महामारी देखिन्छ भन्दै गर्दा दुर्भाग्यवश कोभिड पनि आइहाल्यो। सबै अलमलमा थियो, अझ रोगै नयाँ, उपचार गर्न पनि गाह्रो, समन्वय कम। अब यो सक्यो भन्दा भन्दै झन् व्यापक कडा खालको चाहिँ डेङ्गी काठमाडौँमै देखियो। त्यसपछि लगत्तै अर्को वर्ष धरानमा देखियो, धरानलाई एपिसेन्टरमा विभिन्न जिल्लाहरूमा देखियो, काठमाडौँमा पनि देखियो, तर अघिल्लो वर्ष जस्तो कडा देखिएन। तर यो भन्दै गर्दाखेरि चाहिँ आगामी दिन हाम्रो लागि चुनौतीपूर्ण छ फेरि पनि, र सम्भवतः अझ थप कडा भएर आउँछ होला, किनभने डेङ्गीको चाहिँ सेरोटाइप अहिलेसम्म कमनली हामीलाई थाहा भएको चारवटा, डेङ्गी 1, 2, 3, 4, र यो सेरोटाइप एकअर्कामा चाहिँ परिवर्तन हुँदाखेरि त्यो थप कडा भएर जान्छ। एउटै सङ्क्रमितमा अर्को समयमा अर्को सेरोटाइपले सङ्क्रमण गऱ्यो भने थप कडा भएर जान्छ। त्यो कडा भनेको चाहिँ रक्तस्राव हो, त्यो आन्तरिक हुनसक्छ, बाहिर नाक गिजा जहाँबाट पनि देखिन सक्छ, र अत्यधिक रक्तस्रावलाई हामीले व्यवस्था गऱ्यो भने चाहिँ मानिसको मृत्यु समेत हुन्छ। यो त भएकै कुरा हो। र यो मानेमा पनि मलाई जहाँसम्म लाग्छ सन् 2022मा जब धेरै मान्छेहरू मरेको थियो, धेरै मान्छेले के भन्यो भन्दाखेरि चाहिँ ए डेङ्गुमा आखिर के त नगर्दो रहेछ, त्यो एउटा रगत हेर्दो रहेछ अनि सिटामोल बाहेक अरू उपचार म किन आउने भन्यो, घर घरमा बस्यो र ढिलो गरेर मान्छेहरू आउँथ्यो रक्तस्राव भइसकेपछि। र त्यो एउटा प्रमुख कारण हो जस्तो लाग्छ जसले गर्दाखेरि चाहिँ हाम्रो इतिहासमै डेङ्गीको कारणले गर्दा धेरै मान्छेको मृत्यु भएको छ। अब यस्ता गल्तीहरू नगरौँ भन्ने चाहिँ मेरो भनाइ हो, तर पनि फेरि पनि हामी देख्ने तरिकाले चाहिँ तयारी भएको देखिँदैन। तयारी हो भने पनि एक्सनमा गइसक्नुपर्ने अवस्था हो। हामी जहिले पनि अब ल धेरै मान्छे डेङ्गी फैलिँदै गयो भने चाहिँ बल्ल अलिकति अलिकति जुर्मुराइरहेको हुन्छ, त्यो सकिन्छ, त्यो जुर्मुराएको पनि फेरि शिथिल भइदिन्छ। यही देखिरहेको मैले अहिलेसम्म।